गाइस, तपाईँहरूलाई हार्दिक स्वागत छ रञ्जित भ्लग एन्ड सुरेन्द्र भ्लगमा है। यो चाहिँ एकैचोटि दुइटा छ, दुइटामा आउँछ। यो चाहिँ बिचरा भाइलाई चाहिँ मैले दुःख दिएँ, I'm so sorry भाइ है, thank you so much. अनि के भन्न चाहन्छु यो भ्लगमा, सुरेन्द्र भ्लगलाई के भन्न चाहनुहुन्छ?
सुरेन्द्र भ्लग।
मेरो उयो भाइको के।
ए हो।
हजुर।
ल, सुरेन्द्र भ्लगमा मलाई बोल्न लाउनु भएकोमा धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर जोड्नु होला, यस्तो यस्तो रमाइलो भिडियो हेर्नको लागि।
आहा। सो सर चाहिँ के भन्न चाहन्छ सुरेन्द्र भ्लग एन्ड रञ्जित भ्लगमा चाहिँ?
सबैजनालाई एकदमै नमस्कार। आज स्पेसल्ली रञ्जित सरको पोडकास्टको लागि आएका थियौँ। दुईजना बसेर कुराकानी भयो, रमाइलो भयो। हुन त पहिले अलिकति एनालाइसिस गरेरै आएको थिएँ म, आज पक्कै पनि मजा आउँछ भन्ने चाहिँ फिल भएको थियो। साँच्चीकै भनेको जस्तै मजा आयो।
मलाई त के नबोल्ने के नबोल्ने जस्तो अझै बोल्न मन लागिरहेको के भएको, म कहिले नबोल्ने मान्छे आज नबोल्ने।
आज म धेरै बोलेँ नि त, म धेरै बोलेँ, मेरो मनको चाहिँ सबै कुराहरू पोखेँ। अब तिमी अलिक कम बोल्या भएर केही पुगेन कि भने जस्तो लाग्यो।
मलाई त धेरै बोलाउँ जस्तो भयो।
तैपनि सवा घन्टा माथिको भिडियो हुन्छ होला। सबैजनाले हाम्रो रञ्जित पौडेल सरको युट्युबमा गएर हेरेर एकदमै प्रतिक्रियाको अपेक्षा गर्छौँ, कस्तो लाग्छ के लाग्छ। लामो समय पछाडि कुराकानी पनि भएको छ। विवाहपछि जम्मा दुईपटक कुराकानी भयो भन्दा हुन्छ।
पक्कै पनि।
13 महिना भयो विवाह गरेको। धेरैजना साथीभाइहरूले भनिरहनु भएको थियो, अब उहाँहरूलाई इग्नोर गरेको त होइन, तर बोल्ने कुरा स्पेसल केही पनि नपाएको भएर हो। समय मिलाएर सबैजना साथीहरूसँग पनि टच हुन्छ, अलिकति ग्याप भयो कि भन्ने महसुस पनि गरेको थिएँ मैले, त्यसैले पनि।
सो म्याम चाहिँ रुनु भयो।
मलाई कस्तो भयो क्या, मलाई आफ्नो कुरा भन्दा नि उहाँको कुरा त्यो खास रुन पर्ने उहाँ हो, तर मलाई कस्तो कन्ट्रोलै भएन उहाँको कुरा सुन्दाखेरि, त्यो हुन्छ नि महसुस गरेका कुराहरू।
उहाँ उहाँ गर्नुपर्छ नि त।
तपाईँले तपाईँबाट हो कि म रुवाएको? म रुन्दिनँ नि, म कस्तो कन्ट्रोल गर्छु क्या, तपाईँले ए रुनु भयो भनेपछि त झन् मलाई त
रञ्जित सरले रुवाइदिनु भयो।
त्यति गर्नुपर्ने त भ्यू चाहिँ आउँदैन।
कस्तो।
अनि आज हामीले दह्रो गिफ्ट पनि पायौँ है एचु हेयर ओइलको तर्फबाट। अब
गिफ्ट क्यान्सल मलाई राक्षस। तर जे होस्, यो भेट एकदम रमाइलो भयो, आत्मीयता बढेको छ होइन, यो आत्मीयता कन्टिन्यू रहोस् है त, एकदम धेरै भेट होस् हाम्रो समय मिलाउँदा।
एकदम एकदम
अनि हाम्रो ग्लोबल टेलिभिजनमा चाहिँ हाम्रो एउटा कान्छा कान्छी भन्ने दोहोरी पनि छ होइन, एक दिन यहाँलाई निम्तो गर्नेछु म दोहोरी गाउनको लागि।
एकदम।
त्यसमा सित्तैमा होइन, त्यहाँ पनि गिफ्ट पाउनुहुन्छ फेरि। ए सित्तैमा होइन, गिफ्ट पाउनुहुन्छ
आज दिनुहुन्छ र?
आज त। हस्, thank you. Hello guys, नमस्ते, अनि तपाईँहरूलाई हार्दिक स्वागत छ मेरो ब्लगमा। सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, कुशल हुनुहुन्छ न त? यो मेरो मेन च्यानलमा धेरै भयो, मेन च्यानल भन्दा यो रञ्जित पौडेलमा चाहिँ नहालेको चाहिँ धेरै भयो भ्लगहरू होइन। सो आज चाहिँ अपलोड गर्दैछु किनभने अलिकति तपाईँहरूलाई म मेरो पोडकास्ट तपाईँहरूले हेर्नुभएको छ कि छैन, पक्कै पनि हेर्नुभएको छ होला, कस्तो लागिरहेछ भनिदिनु होला होइन। सो राम्रो नराम्रो केही सुधार प्रतीकमा आज मेरो अफिस टुर हेराउँछु ल। टक्क यहाँबाट आउने बाटो फेरि यहाँ छ, यताबाट आउनुपर्छ ल। आउँदाखेरि चाहिँ टक्क यहाँबाट आउनुभयो भने यहाँ गेट छ, यहाँ गेटबाट यहाँ अनि टक्क यसरी आउनुभयो भने चाहिँ आज फेरि एका बिहानै आएँ म। सो यो चाहिँ हुँदैछ ल, यहाँ भनौँ न बन्दैछ भनौँ न। सो यहाँ चाहिँ मेरो रिसेप्सन बस्छ। ओहो, ब्याक पनि त तपाईँले चाहिँ फेरि गाह्रो छ मलाई, के गर्नु, गाह्रो छ गाइज, गाह्रो छ। सो त्यसपछि आएर म अन्तिममा देखाउँछु ल मेरो स्टुडियो चाहिँ। अब यता स्टोर रुम होइन, अब यता देखाउँ, पहिला त के देखाउनु लाज हुन्छ। सो अनि यहाँ चाहिँ मेरो लगभग एडिटिङ सेटअपहरू, किचनहरू होइन। अनि यहाँ एउटा सानो फेरि सुटको लागि स्टुडियो बन्छ यहाँ चाहिँ। यो चाहिँ थोरै सुटको लागि स्टुडियो बन्ने ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो प्रोमामा एभ्रिडे जस्तो जस्तो न्युजहरू आउँछ, जुन भनौँ न नेपालमा केही घटनाहरू घट्छ त्यसको बारेमा चाहिँ विस्तृत जानकारी दिनको लागि चाहिँ यहाँ न्युज स्टुडियो बन्छ यहाँ चाहिँ चाँडै नै। अनि यतातिर चाहिँ खासमा किचन बनाउने कि एडिटिङ सेटअप बनाउने सोचेको छौँ हामी। अनि बाहिर पनि छ क्या स्पेस चाहिँ, यता बाहिर चाहिँ किचन बनाएर यहाँ एडिटिङ सेटअप बनाउने कि भन्ने प्लान भइरहेछ। अहिले चाहिँ यहाँनिर अलिकति फोहोरो फोहोरो भन्नु म्यानेज राम्रोसँग नभएको हुनाले चाहिँ चाँडै नै म्यानेज गर्छौँ यो चाहिँ हामी चाहिँ होइन। सो यो भयो। अनि यता आएर चाहिँ मेरो अफिस रुम, यहाँ चाहिँ अब बिस्तारै प्रोडक्टहरूको डिस्प्ले हुन्छ यहाँनिर चाहिँ, ठ्याक्क लगाएर यहाँ प्रोडक्टहरूको डिस्प्ले हुन्छ यहाँनिर चाहिँ। अनि यता चाहिँ मेरो अफिस रुम बन्दैछ यतातिर। ओहो, सबै फ्यान है। सो यता हाम्रो गेस्ट, आज गेस्ट उहीँ हो कि इन्टरभ्यू उहीँसँग हुने आज चाहिँ। अहिले अनुहार रिभिल गर्नुहुन्न, एकछिनमा रिभिल गर्नुहुन्छ होला उहाँले चाहिँ। यो चाहिँ मेरो अफिस रुम, यहाँ पनि सेटअप बिस्तारै हुँदैछ, सकिसकेको छैन, तर मेन सेटअप चाहिँ सघाउनु पर्ने थियो कि मैले जहाँनिर हो त्यहाँ चाहिँ गर्दैछु। सो तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ मेरो भ्लग, सरी मेरो पोडकास्ट होइन, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो के अरे प्लान्ट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो प्लान्ट अहिले यहाँनिर राख्छु म चाहिँ होइन, यहाँनिर हो मैले राख्नुपर्ने प्लान्ट। अब मेरो स्टुडियो हुँदा सबैलाई थाहा भइ नै सकेको छ स्टुडियो कस्तो छ भनेर। टक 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 अब हेर्नु है, यस्तो हुन्छ, यो सब निभेछ होइन, अँधेरो छ, टक्क बल्यो, टक्क बल, अनि त्यसपछि त्यो टक्क बल्छ, ओ टक्क लाइट, वाउ, मलाई चाहिँ लास्ट टाइम मनपर्छ। सो हाम्रो चारवटा क्यामेराले खिच्छौँ हामी चाहिँ, दुईवटा यहाँ यताबाट अनि दुईवटा यताबाट चाहिँ चारवटा क्यामेराले खिच्छौँ। अनि अघि प्लान्ट थियो नि, प्लान्ट चाहिँ यहाँ बस्छ होइन। सो मलाई स्पोन्सर गर्नुभएको छ N plus professional, thank you so much N plus professional. अनि श्री आरोग्य मालिस तेल, जुन चाहिँ मेरो भर्खरै नयाँ जोडिनु भएको मालिस तेल हो। तपाईँहरूले यो लगाउने बित्तिकै चाहिँ लाइक आरोग्य मालिस तेल चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ। तपाईँहरूले यो लगाउने बित्तिकै एकदम रिलिफ फिल हुन्छ, दुखाइ चाँडै नै निको हुन्छ होइन। अनि एकदमै राम्रो पनि छ, म आफै पनि युज गरिरहेको छु, मलाई पनि सन्चो बनाइरहेको छ। मेरो पनि खुट्टामा समस्या छ नि त, सो यसले सन्चो बनाइरहेको छ। तपाईँहरूले युज गर्न सक्नुहुन्छ है श्री आरोग्य मालिस तेल। यस्तो सन्चो चाहिँ रमाइलोको लागि। सो अनि दुईजनासम्म गेस्टको लागि पनि छ यहाँनिर सेटअप होइन, यही नै हो। यता छ एन प्लस प्रोफेसनल, फेरि एन प्लसै एन प्लस छ क्या धेरै त होइन, भनेपछि टन्नै पैसा दिएको होला है एन प्लसलाई। यो पैसा भन्दा पनि धेरै माया दिनुभएको छ उहाँहरूले। सो यो भयो। अनि यहाँ खासमा चाहिँ आफू त सिङ्गल भएँ भएन, तर मिङ्गल हुने रहरले चाहिँ जुन दिन मेरो बेबी हुने छ नि उसको मेरो फोटो यहाँ राख्छु भनेर विचार गरिरहेको छु। यहाँ टेलिभिजन, यहाँ चाहिँ यो एड अब बिस्तारै डिस्प्लेहरू गर्नुपर्नको लागि चाहिँ यो धेरै देखिँदाखेरि चाहिँ गाजाङ गुजुङ गाजाङ गुजुङ देखिन्छ नि त। सो सबै एडहरू चाहिँ अब केही समयपछि टिभीमै प्ले गर्ने प्लान छ हाम्रो चाहिँ। होप सो माया गर्नुहुनेछ तपाईँहरूले। यो भयो एउटा पाटो। कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ मेरो स्टुडियो? ल भनिदिनुहोस् त एकचोटि, ल भनिदिनुहोस्, भनिदिनुहोस्, ल भनिदिनुहोस्, अब एकचोटि भनिदिनुहोस् कस्तो लाग्यो तपाईँहरूलाई मेरो स्टुडियो। र तपाईँहरूलाई मेरो पोडकास्टमा चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेछ मेरो पोडकास्ट होइन, केही चेन्जेस ल्याउनु पर्ने छ कि होइन, अथवा यो गरिदियो अझ बेस्ट होला जस्तो के भइरहेको छ, प्लिज तपाईँहरूले पनि मलाई मेन्सन गर्न सक्नुहुनेछ। अनि अब यो पोडकास्टमा कसलाई देख्न चाहनुहुन्छ होइन, को आइदिए चाहिँ राम्रो भन्ने भइरहेको छ, त्यो पनि भन्नु होला ल गाइस, किनभने तपाईँहरूको माया साथ बिना चाहिँ म जहिले अधुरो छु कि। अनि मैले चाहिँ यो मेरो अर्को च्यानल छ जिडी क्रिएसन, त्यहाँ चाहिँ तपाईँहरूले मेरो अब भ्लग देख्न सक्नुहुन्छ। जिडी क्रिएसनलाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला, किन तपाईँहरूको माया छ त म छु, न त के अर्थ छ र यो संसारमा बाँच्नुको होइन र। सो अब केही समयपछि मोटीसँग पोडकास्टको कसले हेर्न चाहनुहुन्छ ल भन्नुहोस्। मैले मोटीको पोडकास्ट अथवा मैले मोटीसँग पोडकास्ट गरेको कसले हेर्न चाहनुहुन्छ? ड्याङ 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 भनिदिनुहोस् त। र अनि मोटीलाई पनि गएर सबैजना भन्नु पऱ्यो छिटो आउनु पऱ्यो, छिटो छिटो पोखरा छिटो, यसरी काठमाडौँ छिटो। अनि सो एकदम देखिरहेको छु कि मैले सुनिता राई श्रेष्ठको इन्टरभ्यू, सरी सुनिता राई श्रेष्ठ र उहाँको हस्बेन्डको पोडकास्ट भनेर देखिरहेको छु। सो सुनिता नानीहरूसँग कुरा भइसकेको छ मेरो, तर उहाँहरू चाहिँ केही समय अलिकति बिजी होइन, तपाईँलाई थाहा छ त उहाँहरूको विवाह, हामी फ्यामिलीमा नन्दको विवाह होइन, नन्दको बिहे, त्यसपछि फ्यामिली टुर, सो फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो नि त। भर्खर आउनुभएको छ ज्वाइँ साहब पनि बाहिरबाट, फ्यामिलीलाई टाइम दिइरहनु भएको छ। सम्भवतः सकेपछि आउनुहुन्छ, किनभने हाम्रो पनि कुरा एकचोटि भइसकेको छ। आउँछ दादा, तर केही समयपछि अलिकति म बिजी छु भन्नुभएको छ। हुन त मैले फर्स्ट गेस्ट नै सोचिरहेको थिएँ, तर मिलेन, अब मिल्नेछ है। So and plus thank you so much, Arogya thank you so much.